दर्शकवृन्द नमस्कार, मेरो नाम सुमन श्रेष्ठ। आज हामी पछिल्लो केही महिनादेखि अत्याधिक चर्चा पाएको अमेरिकाको भर्जिनिया राज्यबाट बेपत्ता भइराखेकी नेपाली चेली ममता काफ्ले प्रकरणमा एउटा नयाँ अपडेट आएको छ। यो नयाँ अपडेटको जानकारी लिएर आज हामी तपाईहरुमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, विशेष गरी विगत 2 महिनाभन्दा अधिक समयदेखि अमेरिकाको भर्जिनिया राज्यको मनासस पार्कबाट हराइरहेकी ममता काफ्लेको निरन्तर रूपले खोज तलास भइराखेको छ। उनको परिवारका सदस्य, उनका श्रीमान नरेश भट्टलाई उनको लासलाई बेपत्ता बनाएको, उनको शरीरलाई बेपत्ता बनाएको अभियोगमा उनी हराएको 22 दिनपछि प्रहरीले पक्राउ गरेको थियो र उनी हालसम्म प्रहरी हिरासतमा छन् र उनी पटक पटक आफूले गल्ती नगरेको र आफू धरौटीमा छुट्न पाउनुपर्ने दाबी गर्दै उनले पटक पटक धरौटीको निम्ति दाबी समेत गर्दै आएका छन्। र गत शुक्रबार उनले भर्जिनियाको एउटा जिल्ला अदालतमा आफू छुट्नको निम्ति भन्दै उनले अपिल दर्ता गरेका थिए, धरौटीमा छुट्न पाउनुपर्छ भनेर। त्यति बेला प्रहरीले उनले कसरी चाहिँ ममता काफ्लेको शरीरलाई बेपत्ता बनाए, कसरी हत्या गरे, एक एक मिनेट र सेकेन्डको पनि हिसाब प्रहरीले देखाएको थियो। विशेष गरी उनले ममता काफ्लेका शरीरलाई तोडमरोड गरेर टुक्र्याएर झोलामा हालेर भर्जिनियाका विभिन्न उनी बसेदेखि 40 किलोमिटर टाढासम्मको ठाउँहरूमा लगेर त्यो शरीरका टुक्राहरूलाई छोडेको भन्ने मनसायका साथ तथ्य, प्रमाण र सीसीटीभी फुटेजहरू समेत देखाएको थियो। त्यसैगरी नरेश भट्टका वकिलले नरेश भट्टलाई बिना प्रमाण जबरजस्ती ढङ्गबाट प्रहरीले पक्राउ गरेको र दुर्व्यवहार गरेको, त्यसकारण उनी धरौटीमा छुट्न पाउनपर्छ भन्ने दाबी पेश गरेका थिए। तर अमेरिकाको जिल्ला अदालतमा कार्यरत सरकारी वकिलको तर्फबाट कसरी चाहिँ नरेश भट्टलाई सम्मानपूर्वक समातिएको थियो, प्रहरीले जोर जबरजस्ती गरेको थिएन भनी 10 मिनटभन्दा लामो भिडियो अदालतमा प्ले गरेर चलाएर पनि देखाइएको थियो भने आज भर्जिनियाको प्रहरीलाई अदालतले गुगलबाट नरेश भट्टका हरेक एक्टिभिटिजहरू, गुगलमा गरेका सर्चहरू समेत निकाल्नको निम्ति अनुमति दिएको छ। विशेष गरी अमेरिकाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको श्रीमान नरेश भट्टले गुगलमा गरेको सर्च गरेका र त्यहाँ बनाएका विभिन्न आइडीहरूको हिस्ट्री निकाल्नको निम्ति प्रहरीले माग गरेको थियो, जुन चाहिँ अनुसन्धान अधिकृतले अदालतबाट अनुमति मागेको थियो। आज भने भर्जिनिया अदालतले यो केसमा उनीहरूले मागे जस्तै गुगलबाट सर्च हिस्ट्री निकाल्नको निम्ति अदालतले अनुमति दिएको छ। विशेष गरी गुगल यस्ता कुराहरूमा अत्याधिक संवेदनशील हुने गर्छ। योभन्दा अगाडि पनि यस्ता थुप्रै मागहरूलाई, प्रहरीहरूले गरेको अनुरोधहरूलाई उनले स्वीकार्ने गरेको थिएन, तर यसमा भने के हुन्छ हेर्न बाँकी छ। तर अनुसन्धान अधिकृतहरूले अदालतबाट माग गरेको अनुमतिलाई विशेष गरी त्यसमा चाहिँ नरेशले कहाँ कहाँ गएको लोकेसन हिस्ट्रीहरू, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडियामा अकाउन्ट छ छैन, विशेष गरी प्रहरीले कुनै खुफिया सोसल मिडियामा उनले अरू पनि अकाउन्ट बनाएको र त्यहाँबाट कुनै अवैध काम गरिराखेको, ममता काफ्लेलाई बेपत्ता पार्नुको रहस्यहरू त्यहाँबाट खुल्न सक्ने भन्दै त्यो अन्य सोसल मिडियाको हिस्ट्री पनि प्रहरीले मागेको छ। त्यसको निम्ति अदालतले स्वीकृति समेत दिइसकेको छ। विशेष गरी अभियोजककर्ता अधिकारीहरूले गुगलबाट प्राप्त हुने विवरण काफ्ले बेपत्ता प्रकरणमा महत्त्वपूर्ण प्रमाण साबित हुन सक्ने बताएका छन्। विशेष गरी मैले अघि पनि भने, प्रहरी र अनुसन्धान अधिकृतहरूले चाहिँ उनले गुगलमा उनले सदा देखि नै प्रयोग गर्ने फेसबुक, वाट्सएप लगायतका सामाजिक सञ्जालभन्दा बाहेक पनि उनले खुफिया ढङ्गबाट, रहस्यमय ढङ्गबाट अरू कुनै प्लेटफर्ममा उनले सोसल मिडिया अकाउन्टहरू बनाएको र ममता काफ्ले बेपत्ता हुनुको रहस्य चाहिँ त्यहाँबाट खुल्न सक्ने प्रहरीले अनुमान गरेको छ। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालहरूमा हामीले नर्मल्ली चलाइराख्ने भनेको चाहिँ फेसबुक, युट्युब, टिकटक लगायतका आम सामाजिक सञ्जाल हुन्छन् भने योभन्दा बाहेक पनि विभिन्न किसिमका सामाजिक सञ्जालहरू छन्। सोसल मिडियामा विशेष गरी कन्ट्याक्ट गर्ने, फोन गर्ने साधन र माध्यमहरू छन् जुन हामीले दैनिक जीवनमा प्रयोग गर्दैनौँ। तर यो सबैको रेकर्ड चाहिँ गुगलसँग रहने भएको कारण, यो सबैलाई सर्भिस प्रोभाइड गर्ने काम गुगलले गर्ने भएको कारण अमेरिकाको भर्जिनियाको अदालतले गुगलसँग यो सबै प्रमाणहरू, यो रेकर्डहरू उपलब्ध गराउनको निम्ति अनुरोध गरेको छ। प्रहरीले गरेको अनुरोधलाई अदालतले पनि समर्थन जनाएको छ। दर्शकवृन्द, यो सँगै मनासस पार्क प्रहरीले जुलाई 27 देखि अगस्त 21 सम्मको विवरण मागेको स्थानीय सञ्चार माध्यमहरूले चाहिँ यति बेला जनाइराखेका छन्। विशेष गरी ममता काफ्ले हराउनुभन्दा 2 दिन अगाडि अथवा जुलाई 27 देखि 29 तारिकसम्म ममता काफ्लेको आफ्नो परिवारसँग निरन्तर संवाद भएको थियो। 27 तारिकदेखि चाहिँ अगस्तको 21 तारिकसम्म त्यो लामो समयको रेकर्ड चाहिँ प्रहरीले गुगलसँग मागेको छ। सम्भवतः गुगलले केही दिनभित्रमै यो उपलब्ध गराउला, हामीले जानकारी पाएअनुसार। यो चाहिँ अमेरिकाको लोकल सञ्चार माध्यमहरूले जनाइराखेको छ। नरेश पक्षका वकिलले ममता जीवितै रहेको दाबी अझै पनि छोडेका छैनन्। उनले अझै पनि नरेश भट्टलाई छाड्नुपर्ने माग गर्दै पुनः अर्को मोसन दर्ता गर्ने तयारी गरिराखेका छन्। दर्शक, त्यसमाथि अदालतमा भएको सुनवाईका क्रममा अभियोजक पक्षले गुगलसँग विस्तृत विवरण मागिएको जानकारी गराएका थिए। ममता हराएको केही समयपछि नरेशले आफ्नो टेस्ला कार पनि बेचेका थिए र उनले घर पनि बेच्न खोजिराखेको, आफ्ना सामानहरू, आफ्नो छोरीको पासपोर्ट र आफ्नो पासपोर्ट पनि उनी तयार गरेर कतै जानको निम्ति तयारी अवस्थामा समेत यस अगाडि रहेका थिए। विशेष गरी गत शुक्रबार भएको सुनवाईमा अभियोजकतर्फका वकिलहरूले नरेश भट्टले चलाएका ती हतियारहरूको विषयमा त्यो एकदम रहस्यमय ढङ्गबाट 40 किलोमिटर टाढासम्म लगेर 12-14 ठाउँमा लगेर फालिएको ट्र्यास ब्यागहरूको सन्दर्भमा प्रहरीले गम्भीर छानबिन अझै पनि गरिराखेको छ। त्यसको विषयमा अझै पनि प्रमाण र जाँचहरू गरिराखेको छ। यसरी प्रहरीले त्यसको क्यामेरा फुटेजहरू र कारबाट पनि GPS location data निकाल्ने प्रयास गरिरहेको छ। अहिलेसम्म यो पुरा भइसकेको अवस्था छैन। अनुसन्धानमा संलग्न अधिकारीहरूले ममताको हत्या भइसकेको भन्ने दाबी पेश गरिराखेका छन्, आशंका पेश गरिराखेका छन् र त्योसँग सम्बन्धित केही तथ्यहरू पनि सार्वजनिक गरिसकेका छन्। हामीले अघि पनि जानकारी गरायौँ, गत शुक्रबार भएको सुनवाईमा नरेश भट्टले विभिन्न ट्र्यास ब्यागहरू किनेर एकदमै extra large, extra heavy weight बोक्न सक्ने ट्र्यास ब्यागहरू किनेर त्यसमा विभिन्न कुराहरू हालेको र त्यसलाई 12-14 ठाउँको डस्टबिनहरूमा लगेर फालेको जानकारी पनि योभन्दा अगाडि नै भइसकेको थियो। विशेष गरी हामीले जानकारी गराउँ तपाईँलाई, ममता काफ्ले बेपत्ता भएको दिन अथवा 30 तारिकमा नरेश भट्टले त्यहाँको स्थानीय डम्पिङ कन्ट्र्याक्टर अथवा फोहोर उठाउने जो एजेन्टहरू हुन्छ उनीहरूलाई फोन गरेर आज नै फोहोर लिन आउने हो कि होइन, के हुन्छ भनेर समेत उसले कन्फर्म गरेको कुराहरू पनि यो अगाडि आइसकेको छ। नेपालमा चाहिँ फोहोरहरू लगेर कुनै निश्चित ठाउँमा जम्मा गरेर राखिन्छ, तर हामीले पाएको जानकारी अनुसार चाहिँ अमेरिकामा जम्मा गरिएको फोहोर चाहिँ केमिकलको प्रयोग गरेर तुरुन्तै सडाइन्छ। त्यसैले उनले फोहोर लिन कहिले आउने भनेर समेत सोधेका थिए। सम्भवतः त्यसमा हालेर पठाएका फोहोरहरू लगिसके पश्चात तुरुन्तै केही समयमा भित्रमै डिस्पोज हुने भएकोले ममता काफ्लेसँग जोडिएको कुनै पनि सबुत प्रमाण नभेटियोस् भनेर नरेश भट्टले यसो गरेका थिए भन्ने किसिमको तर्क पनि यति बेला सामाजिक सञ्जालबाट विभिन्न विश्लेषकहरूले आफ्नो विश्लेषण प्रस्तुत गरिराखेका छन्। हालसम्म ममता काफ्ले फेला नपरिसकेकोले नरेश विरुद्ध शरीर लुकाएको अभियोग मात्र लगाइएको छ। उनलाई हत्या अभियोग हालसम्म लगाइएको छैन। ममता 15 साउनको 15 गतेबाट बेपत्ता भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको समेतको तथ्य प्रहरीले फेला पारेको थियो। त्यो चाहिँ उनको घरमा आलो रगत नभएर त्यहाँ सफा गरिसकेको हामीले भन्दा अगाडि पनि जानकारी गराएका थियौँ। नरेश भट्टले घर सफा गर्ने केमिकल घरमा 150 गेलन पानी चलाएको, सदा एक गेलन मात्र पानी चलाउने नरेश भट्टको घरमा त्यो समयमा 150 गेलन पानी चलाएको र सफा गर्ने विभिन्न केमिकलहरू, ग्लोभ्सहरू, रबरका ग्लोभ्सहरू, 3वटा ठुला ठुला मासु काट्ने छुरीहरू किनेको कुराहरू पनि यस अगाडि सार्वजनिक भइसकेका छन्, जसमा 2वटा छुरीहरू चाहिँ अहिलेसम्म भेटिएको छैन र प्रहरीले चाहिँ उनलाई अहिलेको अवस्थामा चाहिँ बेपत्ता पारेको आरोप अहिलेसम्म लगाइराखेका छन्। उनले नै हत्या गरेको आरोप लगाइराखेको छ। ममताको घरमा अत्याधिक रगत बगेको र त्यसको तथ्यहरू पनि ब्लू स्टार प्रविधिबाट निकालिसकिएको छ। त्यसको हालसम्म भने डिएनए परीक्षण भइसकेको अवस्था छैन। यी तथ्यहरू फेला परेपछि मनासस पार्क प्रहरीले 7 भदौमा भदौ 7मा नरेश भट्टलाई पक्राउ गरेको थियो। विशेष गरी ममता काफ्लेको शरीरलाई बेपत्ता बनाएको, उनको लासलाई बेपत्ता बनाएको अभियोगमा अथवा फेलोमी 6 को अभियोग लगाइएको छ। उनलाई अहिलेसम्म हत्या अभियोग भने लगाउन सकेको छैन, किनभने तथ्य र प्रमाणलाई हेर्ने हो भने मृत शरीर भेटिएपछि मात्र हत्याको अभियोग लाग्ने कानुनी प्रावधान अमेरिकामा छ, नेपालमा पनि त्यही प्रावधान छ। त्यसैले हालसम्म ममता काफ्लेको शरीर भेटिसकेको छैन र नरेश भट्टलाई हत्याको अभियोग पनि लगाइएको छैन। नरेशलाई पक्राउ गरेर लैजाँदा मनासस प्रहरीका अधिकारीहरूले घरमा ओछ्याएको कार्पेटहरू पनि लिएर गएका थिए, जसमा केही रगतका टाटाहरू, दाग र धब्बाहरू देखिएका थिए। त्यसलाई चाहिँ नरेश भट्टले ममता काफ्लेको मेन्सुरेसनको टाइममा, पिरियडको टाइममा बगेको रगतहरू भएको दाबी गरेका थिए। अदालतमा भएको सुनवाईको क्रममा अभियोजककर्ताका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीले निष्कर्ष निकालिसकेको छ। जसरी घरमा बगेको रगतहरू देखिएका सीसीटीभी फुटेजमा नरेश भट्टले लिएर आएका 3वटा ठुला मासु काट्ने छुरीहरू र त्यो लगत्तै 10-12 ठाउँमा लगेर ठुला ठुला झोलाहरू भरिभरि लगेर फोहोर फाल्ने झोलामा लगेर डस्टबिनहरूमा फालेको, घरमा 150 ग्यालन अथवा 600 लिटरभन्दा अधिक पानी चलाइएको कुराले गर्दाखेरि पनि अभियोजकतर्फका वकिलहरू र प्रहरीले चाहिँ ममता काफ्ले अब यो संसारमा जीवित छैन भन्ने निष्कर्षमा पुगिसकेका छन्। कोठाभित्र झगडा भएपछि रक्तामय भएको शरीरलाई बाथरुममा घिसारेर लगेको हुन सक्ने अधिकृतहरूले शङ्का गरेको छ। स्थानीय सञ्चार माध्यमहरूमा सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले भने त्यो शङ्कालाई बल पुर्याएको देखिन्छ। विशेष गरी बाथरुमभित्र रहेको बाथटबको छेउछाउमा रगतका आलो टाटाहरू देखिएको, त्यो जति पखाले पनि त्यो पछि बाथटबलाई निकालेर हेर्दाखेरि त्यहाँनिर रगतका दाग धब्बाहरू देखिएको कुराहरू पनि योभन्दा अगाडि नै सार्वजनिक भइसकेका छन्। र अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो, जसमा घरको जुन फ्लोर हुन्छ त्यहाँनिर अत्याधिक रगत बगेको र ठुलो मात्रामा रगतको आहाल नै बनेको प्रहरीहरूले दाबी गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्छ ब्लू स्टार प्रविधिबाट हेर्दै गर्दा, र त्यो पोजिटिभ देखिएको थियो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नभएको प्रहरी र अनुसन्धान अधिकृतहरूले बताएका छन्। दर्शकवृन्द, पछिल्लो समय नरेश भट्टले के के गरे, उनी कुन कुन ठाउँमा गए, यो सबै रेकर्ड चाहिँ जिपिएसबाट रेकर्ड हुने सबै किसिमका रेकर्डहरू गुगलसँग सुरक्षित रहने भएको हुनाले प्रहरीले गुगलसँग त्यो सबै किसिमका रेकर्डहरू उपलब्ध गराउन भनेको छ। विशेष गरी हाल प्रयोग भइराखेको उनको सामाजिक सञ्जालहरूमा भएका कुराकानीहरू, त्यसमा कति कुराकानीहरू डिलिट भएको हुनसक्छ, त्यो डिलिट भएको कुराकानीका रेकर्डहरू र अन्यत्र सामाजिक सञ्जालमा पनि खुफिया ढङ्गबाट उनले कुनै सामाजिक सञ्जालको अकाउन्टहरू बनाएका छन्, खुफिया ढङ्गबाट कसैसँग कुरा गरेको छन् भने त्यसको डिटेल पनि उपलब्ध गराउनको निम्ति भर्जिनिया प्रहरीले गुगललाई अनुरोध गरेको छ र अदालतले पनि यसमा समर्थन जनाएको छ। समग्र रूपमा भन्ने हो भने अमेरिकन सरकारले गुगललाई यो सबै किसिमका रेकर्डहरू उपलब्ध गराउन भनेको छ। हामीले अघि पनि जानकारी गरायौँ, यो रेकर्ड आएपछि प्रहरीले यो केसको रूप फेरिनेमा आशावादी देखिएको छ। विशेष गरी यो सबै किसिमका रेकर्डहरू आएपछि ममता काफ्ले केसमा ठुलै परिवर्तन आउने र नरेश भट्ट नै हत्यारा भएको थप बलियो प्रमाणहरू हात लाग्नेमा प्रहरी पक्ष र अनुसन्धान अधिकृतहरू देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यदि यो गुगलले मागेका सबै प्रमाणहरू उपलब्ध गरायो भने यो प्रमाणको आधारमा नरेश भट्ट दोषी देखिएलान् अथवा उनी दोषी होइनन् भन्ने लाग्छ? तपाईँलाई मनमा लागेको प्रतिक्रियाहरू दिनु होला। र ममता काफ्लेको केससँग जोडिएका र समाजमा भइराखेका हरेक घटनाहरूको अपडेट र विभिन्न फरक विश्लेषण र दृष्टिकोणलाई हेर्न चाहनुहुन्छ भने नेटपाटि मिडियालाई पछ्याउनुहोला। आजको लागि भने यो भिडियो यही नै। आजको यो छोटो कुराकानी जानकारीबाट म सुमन श्रेष्ठलाई बिदा दिनुहोस्। आउने दिनमा फेरि नयाँ भिडियो सामग्रीको साथमा आउनेछु। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्कार।